मिलाएर चाहिँ बनाएको इँटा हेम्प ब्रिक। यो चाहिँ विश्व बजारमा यसको ठुलो माग छ। यसको चाहिँ फाइदा यो फायर प्रुफ, वाटर प्रुफदेखि लिएर अर्को के प्रुफ, Eco friendly.
Eco friendly.
यो चाहिँ यो जुन अहिले जुन कार्बनको कुरा चाहिँ छ नि, कार्बन सोच्ने, यो हरेक घरमा चाहिँ यो चाहिँ इँटा चाहिँ बनाउनु जरुरी छ र यसको बन्नु जरुरी छ। किनभने हामीसँग जुन मोबाइल डिभाइसदेखि लिएर अनेक रेडिएसनले हाम्रो चाहिँ शरीर चाहिँ एकदम हामी असुरक्षित अवस्थामा छौँ। त्यस कारणले यो घर चाहिँ अब यो यसबाट बनाउने।
अहिले यो घरको जुन सिमेन्टको यो अहिले अध्ययन गरिराखेको हुनाले घरको सिमेन्ट र रङ रोगन जुन प्रयोग हुन्छ, त्यो त हेल्थ हेजार्डसहरू छ।
हजुर, हो, त्यही भएर चाहिँ यो चाहिँ
यसलाई रिप्लेसमेन्ट कसरी?
यो कति पैसा पर्ने भयो र?
अब यसलाई चाहिँ अहिले हामीले रिसर्चबाट ल्याएका छौँ। 20 रुपियाँ जस्तो परेको छ निर्माण गर्दाखेरि। अब लार्ज स्केलमा बनाउँदा अलिक कम पनि पर्ला, धेरै महँगो छैन
20 रुपियाँ सस्तै हो।
20 रुपियाँ पनि सस्तो हो नि।
होइन, धेरै महँगो छैन।
माटाको इँटा 20 रुपियाँ पनि।
अनि यो के मेसिनले खोज्ने?
यो साँचोले बनाएको हो। यसमा चाहिँ अब रिसर्च छ, अरू अरू चाहिँ जडीबुटी पनि यसमा हाल्नुपर्छ होइन।
अनि यसलाई जोड्ने केले, माटोले कि?
यसलाई जोड्ने त ए टाइपकै बन्छ, यसकै बन्छ।
होइन होइन, यसकै आउँछ, यसकै गम बन्छ।
यो कहाँ बन्छ यो?
यो चाहिँ अब नेपालमा बन्छ, हामीले बनाउँछौँ। गोरक्षे इट्टा भनेर चाहिँ हामीले यो प्रदर्शनीमा अहिले
नाम
बनाइहाल्नु पर्यो।
राखिरहेको छौँ।
अहिले यो बनेको कहाँबाट?
अब यो बनाउने तयारीमा
यो बन्यो
अनि
अहिले बनेको कहाँ?
अहिले पनि हाम्रो रेडी नै छ।
नेपालमै बनेको हजुर।
कुन ठाउँ?
यो चाहिँ पूर्वमा
यो अब ल्याब टेस्टबाट एप्रुभल मात्र
म त घर त बनाउन टाइम लाग्छ नि त।
कुन ठाउँ?
यो चाहिँ
पूर्वमा इटहरी
बन्छ, अब एप्रुभललाई पठाइरहेछौँ
ए, यसलाई
इटहरीमा बनेको
फेरि अझै।
क्वान्टिटीमा
के भइरहेको छ
हामी
माग भयो भने।
नेपालमा?
दिन सक्छौँ।
कति पोजिटिभ कुरा भइरहेको छ होइन?
अब चाहिँ अब अहिले हामी लगानी पनि खोज्दैछौँ। अब यो अलिकति सर्टिफाई गर्ने प्रक्रियामा पनि हामी छौँ र विश्व बजारमा पनि यसको चाहिँ विशेष माग छ। अब यो कर्णाली प्रदेश सरकारलाई हामीले चाहिँ यसको रिसर्चको लागि दिए भनेर पनि भनेका छौँ। अब उहाँहरूले के गर्नुहुन्छ। यो नेपालमा चाहिँ गाँजामा पनि प्रजाति छ एउटा चाहिँ भाङो भन्ने, जसलाई हेम्प भनेर भनिन्छ, कम नसा लाग्ने, झन् त्यो गेडा चाहिँ जुन खान मिल्छ हो, त्यसको बोटबाट बढी चाहिँ बन्छ यो चिजहरू।
हजुर हजुर।
त्यही भएर चाहिँ अब चिन्नु पर्यो सरकारले, उहाँले भने जस्तै चाहिँ अब अर्थ आर्जन गर्ने चिजहरू हामीसँग चाहिँ धेरै कुरा।
अब गाँजा तपाईँलाई मैले थपेँ।